अहिले भर्खरै नेपाली ब्रोको बुढीलाई चाहिँ खुकुरी हानेर सिधायो अरे क्या, म हेर्न जानु पर्यो यार।
हजुर। के भन्छ?
अहिले भर्खरै यहाँ भिडियो हालिदियो क्या मलाई पत्रकारहरूले।
हो र? रियल हो?
Oh my God.
मध्यराति रडले हानेर श्रीमतीको हत्या गरेको आरोपमा नेपाली ब्रो पक्राउ। दर्शकवृन्द, सामाजिक सञ्जालमा नेपाली ब्रो नामले परिचित टिकटकर कुमार थापा मगरलाई आफ्नी पत्नी ईश्वरी भुजेलको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार शुक्रबार राति काठमाडौँको लोलाङ स्थित पैउटार क्षेत्रमा भएको घटनामा भुजेलमाथि रड प्रहार गरिएको थियो। गम्भीर घाइते भएकी भुजेलको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना शुक्रबार राति करिब 10 बजेर 10 मिनट जाँदा भएको हो। सैनिक सेवामा कार्यरत भुजेल काम सकेर स्कुटीमा घर फर्किरहेका बेला कुमारले बाटो छेकेर आक्रमण गरेका थिए। घर नजिकै पुगेकी भुजेलमाथि रडले टाउकोमा प्रहार गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासी र प्रत्यक्षदर्शीले भुजेललाई तत्काल उपचारका लागि स्थानीय अस्पताल पुर्याएका थिए। अवस्था गम्भीर भएपछि उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। अत्याधिक रक्तस्रावका कारण उपचारकै क्रममा राति करिब 11:30 बजे चिकित्सकले मृत घोषणा गरेका थिए।
नमस्ते, तपाईँको छिमेकमा यस्तो घटना घटेको रहेछ, कति बजीतिरको समयमा यो घटना घटेको?
नमस्ते। हजुर, यो ठ्याक्कै 9:30 बजेको तिरको घटना चाहिँ हो।
बेलुकी 9:30।
हजुर,
अनि तपाईँले कतिखेर थाहा पाउनुभयो?
हामी ठ्याक्कै 10 बजीतिर थाहा पाएको।
10 बजीतिर।
हजुर,
कसरी के गरे रहेछ? खुकुरीले रेटेको रहेछ कि के रहेछ?
हामी चाहिँ खासै देखेको अनुसार चाहिँ देख्दा चाहिँ त्यो रगतको टम भल थियो होइन, रगत टम भलै थियो रगतको।
भलै थियो।
अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
अनि त्यो जुन अपराधी रेटिसकेर भागेको थियो कि यहीँ थियो?
त्यो चाहिँ हामी देख्यौँ त, रेटेको पनि देख्यौँ, भागेको पनि देखेन, सिधै हामी लास मात्रै देखेको।
बाहिरै?
बाहिरै, हाम्रो गेटै अगाडि बाहिरै
बाहिर पो है? ओहो, के खुकुरी नै प्रहार हो कि अथवा रड हो कि के हुन सक्छ त्यो?
खुकुरीकै प्रहार यस्तो घाँटीमा रेटेर चाहिँ भागेर भने देखेको अनुसार चाहिँ होइन।
के झगडाहरू भएको केही सुनिएन?
झगडा भएको यस्तो चाहिँ केही सुनेन। मेरै ठ्याक्कै सिरानीपट्टि थियो कि नजिकै, यता डिस्टेन्स चाहिँ नजिकै थियो।
सिरानी नैपट्टि?
अनि त्यो के अरे यस्तो चाहिँ के पनि चाहिँ केही सुनेन, कुकुरहरू मात्रै भुकेको सुनेको। म त सिलेर हेरिरहेको थिएँ, यो कुकुर चाहिँ कति भुक्छ आज, सिलेर सुनिनँ क्या, कति भुकेको भनेको। एकछिनपछि अब छिमेकीहरू गालाङ कुलुङ भयो होइन। त्यसमा मेरो छोरोले मम्मी बाहिर के हो के भयो हेर्नु न भन्दा चाहिँ त्यस्तो दृश्य देखियो, भुकिरहेको थियो।
भनेपछि कुकुर चाहिँ भुकिरहेको थियो। यहाँ प्रहरी प्रशासन पनि यतिखेर आइसकेको छ। यहाँ घटना जुन बाहिर नै लडिरहेको छ, इट्टामै लडेको थियो भनेर चाहिँ जुन यहाँका छिमेकीहरूले पनि बताइरहनु भएको छ। हामी यहाँको घटनास्थलतर्फ अझै देखाउँदैछौँ। यतिखेर मुजुल्का तयार पारिरहेको छ नेपाल प्रहरीले। घटनास्थल मुजुल्का तयार भइरहेको छ। दर्शक यतिखेर हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको टिम पनि यतिखेर घटनास्थलमा खटिनु भएको छ। यहाँको अवस्था उहाँहरूले चाहिँ हेरिरहनु भएको छ।
त्यो नेपाली ब्रो भन्ने नेपाली रेस्लर दुनियाँ बाहिर केटी खेलाउँदै हिँड्ने है, यो केटीसँग उच्छृङ्खल हरकत गर्ने, फोटो खिच्ने गर्ने, त्यसले त्यसको मैले ऊ जमानामा पनि भिडियो पनि बनाएको थिएँ। कति ठाउँमा मैले यसले बुढीलाई मार्छ के अरे भनेर कमेन्ट पनि गरेको थिएँ। धेरैवटा भिडियो पनि मैले बनाएको थिएँ। त्यसका लागि चाहिँ धेरैचोटि प्रहरीमा जाहेरी पनि दिएकी थिइन् तिनको श्रीमतीले, त्यसको श्रीमतीले। तर पनि प्रहरी प्रशासनले पनि खासै यसमा ध्यान आकर्षण नगरेको भएर आज एउटा छोरी मान्छेको ज्यान गयो। उसले छोरी मान्छेलाई केही चाहिँ नमानेर मार्यो क्या, केही चाहिँ नमानेर मार्यो। उसले त आफूले आफूलाई चाहिँ मर्द हुँ, मैले स्वास्नी मार्न सकेँ भन्ने सोच्यो होला। हामीले त्यसलाई नामर्द भन्छौँ। त्यो भएको भएर हामी छोरी मान्छेले पनि त्यो श्रीमानको घरमा कुटाइ पिटाइ खाएर पनि त्यहाँभित्र बस्नुपर्छ भन्ने छैन क्या, छँदै छैन। किनभने आज हातपात गर्न सकिनेले भोलि मार्दैन भन्न चाहिँ सकिँदैन क्या।
तर कहाँ सुरक्षित रहेछौँ त नि हामी छोरी मान्छे? छोरी मान्छेको घर चाहिँ कहाँ रहेछ? यता श्रीमानको घर, उता माइतीको घर, आफ्नो घर चाहिँ कहाँ रहेछ? त्यो भएर जुन घरमा बिहा गरेको त्यही घरबाट अर्धै नै निस्किनुपर्छ भन्ने छैन, मैले बारम्बार भनेको हुन्छु। त्यो श्रीमानको घरमा ओहो मैले चाहिँ म श्रीमानकै घरमा बसेको छु, मैले चाहिँ जेसुकै भए पनि मलाई श्रीमानले नराम्रो गरे नि, पिटे नि, कुटे नि, यहीँ बसेको छु भनेर कसैले घमण्ड गर्छ नि, घमण्ड नगरेर त्यसलाई चाहिँ हामीले आत्मसम्मान गुमाएर बसेको भन्छौँ। त्यो भएको भएर त्यो दिदीले चाहिँ न्याय पाउनु पर्यो। यो हत्यारालाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो क्या, हदभन्दा तलको कारवाही अपरिहार्य नै भयो कि नेपालमा चाहिँ फाँसीको सजाय चाहिँ हुनै चाहिँ पर्ने भयो क्या।
खातेलाई मैले 15 वर्षसम्म पालेँ, त्यो खातेलाई ठुलो कुरा गर्छ, अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने। त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा।
त्यसो घाँटीमा मारिदिने कसको
बाउको।
बाउको? देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ, त्यसले चक्कुले काटिदिने।
त्यहाँ पनि काट चाकुले।
हजुर काटिदिन्छु ल।
मैले सक्दैन, म त सानो छु त।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब यो नगाऊ, अब यो नगाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले।
केटीलाई बोकेर हिँडेको? त्यो खाते हो, नबोल ल त्योसँग। त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्योसँग बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु।
त्यस्तो तिमीलाई माया गर्थ्यो भने त्यस्तो कुकुर नि
म त बाउले त गुला नै भनिदिन्छु।
के अरे, त्यस गोलीमार भन्नुहुन्न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन थियो त।
अस्तिमा तर त गुला भनेको।
गान्डु भनेको रे गान्डु।
यिनीहरूको एक वर्ष भएको थियो, यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन, नमाने चाहिँ उसले टार्गेट बनाएर पहिला उसले छोरो पनि मार्ने प्लान गरेको रहेछ उसले होइन। उसले एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरो ले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले होइन। मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गरी प्लान लिएर आयो क्या त्यो हिजो। त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के, 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना अगाडि ऊ आर्मीको एउटा अफिसर मान्छे, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो। बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथि छोराले देखेर ऊ छोरा दगुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपाली एकछिन हामी दर्ता गरेर मानेन। पछि ऊ आएपछि नेपाली र हाई ल अँ भनेर फोटो खिचेर पठाएको छ क्या। यहाँ यो पुलिस हो क्या, बालाजीको पुलिस। गल्ती बालाजी पुलिसको नम्बर 1 1 2 3 बालाजी पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार रड हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको हत्या हुन्छ होला कि। नलिएको अहिले निवेदन, यिनीहरूले नगरेको निवेदन 5 चोटि गरे हेर्नु भित्र 5 चोटि छ यहाँ निवेदन। ओइ बाहिर निकाल त्यसलाई, बाहिर निकाल हत्यारालाई।
नेपाली ब्रोले चाहिँ हैन आफ्नो बुढीलाई कसरी मारेको रहेछ भन्नु भन्दाखेरि चाहिँ बेलुका चाहिँ उसको बुढी चाहिँ आफ्नो कामबाट चाहिँ फर्किरहेको बेलामा चाहिँ हैन स्कुटरमा फर्किराख्दाखेरि एउटा गाडीमा चाहिँ त्यो स्कुटरको चाहिँ पिछा गरेर हैन अनि त्यसपछि अनि आफ्नो घर पुग्ने बेलामा चाहिँ हैन एउटा गल्लीमा चाहिँ गाडीले चाहिँ अनि त्यो स्कुटरलाई चाहिँ टक्कर दिएर हैन अनि गाडीबाट नै हैन खुकुरीले चाहिँ प्रहार गरेर चाहिँ सुरुमा चाहिँ हैन हात काटिदिएको रहेछ हैन। अनि त्यसपछि चाहिँ अनि घाँटीमा चाहिँ अनि त्यो खुकुरीले हानेर चाहिँ हैन घाँटी नै लगभग छिनिसकेको रहेछ हैन। अनि त्यहाँबाट चाहिँ त्यो मान्छेलाई चाहिँ उठाएर सिएमसी हस्पिटल लग्दाखेरि चाहिँ अनि त्यसपछि अनि लग्दा लग्दै अब त्यत्रो घाँटी काटिसक्यो, हात काटिसकेपछि त हैन मान्छे बाँच्ने कुरा त भएन हैन। अनि त्यसपछि अनि यो नेपाली ब्रो भन्ने मान्छेले चाहिँ आफैले चाहिँ चौकीमा गएर चाहिँ आत्मसमर्पण गरेको रहेछ क्या। अनि त्यसपछि अनि यो नेपाली ब्रोको वाइफ र अनि उसको चाहिँ जेठो छोरोले चाहिँ हैन कतिचोटि पुलिस स्टेसनमा पनि गएर चाहिँ कम्प्लेन गरेको रहेछ क्या। हामीलाई चाहिँ ज्यानको सुरक्षा चाहियो हैन, हामीलाई चाहिँ सुरक्षा दिनु भनेर कतिचोटि कम्प्लेन पनि गरेको रहेछ हैन। अनि यो नेपाली ब्रोले चाहिँ आफ्नो बुढीलाई कुटपिट गरेर हैन नाकमा अनि यो जिब्रोमा अनि घाउहरू पनि भएको रहेछ क्या हैन। अब भन्दा भन्दा पनि अब सुरक्षा नपाएपछि चाहिँ हैन अनि आजको दिनमा चाहिँ यस्तो खालको घटना चाहिँ घटिसक्यो क्या।
म बिहानको भाँडाहरू चाहिँ म सब म गर्छु, बेलुका उसले गर्छ।
जस्तो तपाईँको श्रीमानको होइन सबैभन्दा मनपर्ने एउटा कुरा भन्नु पर्दाखेरि के भन्नुहुन्छ? एउटा चिज जुन कुरा चाहिँ एकदम मन परेको छ तपाईँको श्रीमानको।
जस बाहिर जति फ्ल्याङ्की हुनुहुन्छ नि, उहाँभित्र पनि त्यति फ्ल्याङ्की हुनुहुन्छ कि, मनमा कुरा राख्नुहुन्न होइन। आज सुटिङमा गएँ भने म गएर आएँ है बुढी फलानु केटीसँग यस्तो उस्तो भन्नुहुन्छ होइन।
ए केटीसँग गएर आयो भन्नुहुन्छ?
होइन सुटिङमा गएर आएको छु है, तर फोटो खिचेछु माइन्ड नगर, त्यो दायाँ बायाँ अरू केही छैन भन्नुहुन्छ होइन।
त्यो।
त्यो भित्री कुरा चाहिँ केही लुकाउनुहुन्न क्या, त्यो चाहिँ मलाई एकदम मनपर्छ होइन उहाँको एउटा बानी।
हजुर।
अनि जसले फोन गर्दा पनि ल मेरो बुढी छ है, अरू केटीहरूले साथीहरूले फोन गर्छ नि त, ल मेरो बच्चा बच्ची छ, मेरो बुढी छ, ल ल तिमी बोल त भनेर त्यसरी साथीहरूलाई पनि दिनुहुन्छ होइन।
एउटा साधारण व्यक्तिलाई भाइरल नेपाली ब्रो कसले बनायो? तपाईँहरूले होइन? दुनियाँ केटीसँग मस्केको जिस्केको नाना थरी कुरा गरेको भिडियोलाई प्रोत्साहन कसले दियो? तपाईँहरूले होइन?
खै हाम्रो मोबाइलमा पनि भिडियोहरू आउँछ त, मन नपरेको भिडियोलाई एकचोटि स्किप गरिदियो भने कहिले पनि आउँदैन। तर पत्रकारहरूले यसले अमर्यादित कुरा गर्दैछ, यसले राम्रो कुरा गरेको छैन, सामाजिक कुरा गरेको छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि भ्युजका लागि नेपाली ब्रोलाई प्रयोग गरे। र तपाईँ भ्युवर्सहरूले पनि यसले सामाजिक कुरा गर्दै छैन, यसले राम्रो कुरा गरिरहेको छैन, यसको मनस्थिति ठिक छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि मनोरञ्जनको रूपमा नेपाली ब्रोको क्रियाकलापलाई लिनुभयो। तपाईँहरूकै कारणले गर्दाखेरि एउटा आपराधिक मानसिकता भएको व्यक्तिलाई प्रोत्साहन मिल्यो। एउटा प्रहरी जवान शुद्ध हाम्रो समाजमा घरेलु हिंसामा पर्छिन्, घरेलु हिंसामा मात्र होइन, उनलाई पटक पटक उनको ज्यान लिने कोसिस गरिन्छ, तर पनि पुलिसहरूले उनको कुरा सुन्दैनन्। एउटा प्रहरी जवानको कुरा शुद्ध त अनसुना हुन्छ भनेपछि हामी जस्तो साधारण मान्छेको कुरा त सुनिन्छ कि सुनिँदैन, तपाईँहरू आफै सोच्नुहोला। अब हामीलाई न्याय दे, न्याय दे भनेर सरकार पनि कहाँ खोज्न जानु के, कुन चाहिँ सरकारलाई चाहिँ न्याय दे भनेर भन्नु? अहिलेको सरकारमा भाइरल हुन खोज्ने, भाइरल भएका एटेन्सन सिकरहरू नै झुन्ड भएर बसेका छन् भने उनीहरूबाट केही आश नै राख्न सकिँदैन। यसरी अरूको ज्यान लिने, बलात्कार गर्ने जस्ता जघन्य अपराध गर्ने व्यक्तिहरूलाई उनीहरूकै गाउँठाउँमा लगेर पुरै उनीहरूको गाउँ घुमाएर मृत्युदण्ड दिन जरुरी छ। किनभने हिजो रोमा तिवारी, आज प्रहरी जवान, भोलि तपाईँ र म।
नेपाली ब्रोको बुढीको हत्या हुनुमा, हत्या गर्नुमा नि पहिलो कुरो त पोइने गतिलो छैन र दोस्रो कुरो दुई चारजना गति छाडा आइमेहरू छ जसले चाहिँ हैन पैसाको लागि र भ्युजको लागि, मिडियाको टिआरपीको लागि चाहिँ हैन आफ्नो इज्जतको त मतलबै छैन, अर्काको घरबारको पनि मतलब नगरिकन हैन उत्ता नै परेर थापम्ला जस्तो गरेर गति छाडा इन्टरभ्यू दिने, जे पनि गर्ने दुई चारजना आइमे छ क्या। त्यस्ताले गर्दा पनि हो क्या, ऋतु बस्नेतदेखि लिएर शर्मिला ऐबा यस्तै यस्तै तिन चारजना आइमेहरू छ अरू होइन, यिनीहरूले गर्दा हो क्या यो अवस्थामा आएको। अस्तिसम्म दिन रात होइन त्यो बिचरा त्यो छोरी मान्छे दिन रात आफ्नो न्यायको लागि कति मिडियाको पछाडि गुहारेन कि कानुनी हिसाबले अगाडि गएन कि, अह कसैले सुनेन है। अर्काको घर बिहा बार बिगार्नको लागि युट्युबे झोले पत्रकारहरूले टिआरपीको लागि दिन रात है अर्काको घर परिवार बिगार्नको लागि परिवारको कुरा खोतलेर नराम्रो बनाएर गर्नुसम्म गर्यो। अहिले फेरि पानीमाथि ओभानो बन्नको लागि होइन न्याय दिउँला जस्तो गरेर आफू नै न्यायालय जस्तो गरेर फेरि रमिता गर्न आइरहेको छ। यिनीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ क्या, गलत तयार निकाल्नुपर्छ। यस्तो युट्युबे गति छाडा यो पत्रकारहरू कामै छैन क्या, यिनीहरू पत्रकार नै हुँदै होइन। भ्युज र टिआरपीको लागि जुन हदसम्म पनि गिर्न चाहन्छ क्या यिनीहरू, गिरिरहेको हुन्छ, यिनीहरू कामै छैन क्या। यो दुई चारजना यो गति छाडा बाइफाले आइमेहरूको त झन् कामै छैन क्या। यिनीहरूले गर्दा नै हो धेरैजना छोरी चेलीबेटीले ज्यान गुमाउनु परेको कारण, धेरैजनाको घरबार बिग्रेको कारणै यिनीहरूले हो क्या।